अब हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome छ है साथीहरू। आज चाहिँ म यतातिर घुम्न आएको छु, अनि यतातिर घुम्न आएको छु साथीहरू होइन। अन्त कस्तो थाकेँ हिँड्दा हिँड्दा हिँड्दा। अनि यहाँ चाहिँ हेर्नुहोस् त पानी निक्लिएको छ होइन, के हो यहाँ पनि यत्रोबाट दुलो छ, अनि यहाँ पनि दुलै दुलो छ त। यता गङ्गाटा बस्ने दुलो होला है नानी, हेर त गङ्गाटा बस्छ यसमा त। ओके साथीहरू, हेर्दै जानु होला है मेरो भिडियो। सबैजनालाई मेरो फ्यामिली सबै सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ हेर्दैन उहाँ मासतिर हामी जाने घर चाहिँ मान्छे बोलेको सुन्दैछु। हामी चाहिँ चिनी हेर्नु न, ए बिस्किट होइन, चिनी, ए चियापत्ता, बिस्किटहरू, चिनीहरू लिएर बाबैलाई हामीहरू चाहिँ एकजना अङ्कललाई भेट्नु आएको होइन। अन्त यो जाँदैछन् बाटो ऊ मासतिर छ उनीहरूको घर। गयो नानी गाडी हेर। ऊ यहाँ पारिपट्टि घर चाहिँ है, ऊ पारिपट्टि छ घर चाहिँ, त्यहाँ आएको हामी चाहिँ भेट्न होइन। अब यहाँबाट जाने त यहाँ हामी आउँदा चाहिँ एकपल्ट आएको थियौँ कि यहाँ तल मैले नुहाइदिएको थिएँ एक कुवाको पानीमा। हामी त डिसेम्बर पसिनाको धारो, हामी त डिसेम्बर जनवरीमा आएको थियौँ नि त यहाँ, डिसेम्बर कि कहिले नि। मुख धुन्छु, मलाई यस्तो गर्मी भयो, रातो भयो। जङ्गली केरा तपाईँले धुने मुख हुन्छ, राखिदिन्छु। जङ्गली केरा हेर्नुहोस् त, यो चाहिँ यो जङ्गली केरा है कि घर केरा हो? घर केरा पो रहेछ, जाजी केरा होइन? कस्तो मजाको हुँदो रहेछ त जाजी केरा। ल आइज नानी, बन्द। आइपुग्यो यहाँ मकै हेर्नु, अनि खोर्सानी रोपेको रहेछ हौ, हेर्नु खोर्सानी रोपेको रहेछ मकैबारी। घर चाहिँ यहाँ छ होइन अङ्कलहरूको। मैले त देखेको छुइनँ अङ्कललाई, अब भेट्ने हो। ए खोर्सानी नि यहाँनिर हेर्नु भेडाहरू कस्तो मजाको भेडाको पाठा देखा त। अनि यहाँ चाहिँ कुखुरा उखरा बसेको रहेछ। अनि भेडाको पाठा हेर्न, भेडाको पाठा। हामी चाहिँ गाउँमा आएको छौँ घुम्न। गाई गोरु हेर, गाई गोरु उता। अनि भेडाको पाठा चाहिँ देखा न कस्तो दामी। उयो यसको लागि पनि बनाएको भेडाको लागि। हामीलाई झम्टिँदैछ कस्तो मजाले बाहिर बाहिर गाग्रीहरू राखेको अरे गाग्रीहरू नि बाहिर बाहिर गाग्रीहरू राखेको रहेछ बाहिर बाहिर। कस्तो मजाले। वाउ, टमाटर फलेको नानी।
के को गोरु सिक्लाई गर्दा गर्दा उयो गोरु हामी बुढाबुढीले सिक्लाई गर्दा गर्दा
जान काँक्राको छेउमा मात्रै बनाऊ, टमाटर फलेकोहरू बनाउनु, मखमली फुलहरूको। तपाईँहरूको चाहिँ सागसब्जी चाहिँ यहीँ हुन्छ होला, खालि चामलहरू चाहिँ पिसाएर ल्याउनुहुन्छ नि, तेल सेल एकैपल्ट ल्यायो भने भइ त हाल्छ नि। अब चिनी तेल सेल दाल साल एकैचोटि के के ल्याइदियो, महिना भरि पुगिहाल्छ।
ल्याइदिन्छ।
अनि चामलहरू पिसाएर ल्याइदिन्छ, गइ त हाल्यो।
पिसाएर
तपाईँहरू बाहिर राम्रो गरेको नि। पुल पनि बनाइदिएछ अहिले त, कस्तो राम्रो भयो।
कति मजाले बनाइदियो त नागाले नेपाल।
कसले नागाले बनाएको? तपाईँहरू
माथि चाहिँ
काँक्रा खोज्दैछौँ भन्न जा भित्र। ऊ यता पनि पक्रियो काँक्रा। बोडीको बिउ झुन्ड्याएको रहेछ। यो चाहिँ के हो, ओखर हो कि क्या हो? पहिला पहिला हामी सानोमा ओखर यसरी राख्थ्यौँ।
ओखर त होइन,
यता उयो रहेछ, यहाँ हेर्नु भारमा यो बिउ झुन्ड्याएको होइन हौ। हामीहरूले पहिला पहिला सानोमा नि त यसरी बोरा बोरा ओखर ल्याउँथ्यौँ कि राख्थ्यौँ।
त्यसरी राख्थ्यो नि त सुकाएर।
बोडीको बिउ पनि झुन्ड्याएको भार कराउँदैछ। उता पनि थुप्रो रहेछन् गाई गोरु। अनि यता चाहिँ म माथि चढ्नु भएछ हौ बाबै त काँक्रा टिप्नलाई। ऊ माथि चढ्नु भएछ काँक्रा टिप्न भित्रभित्र आङ्कुशले। ऊ यहाँ छानामाथि घिरौला। अनि यहाँ पनि कस्तो मजाको काँक्रा फलिरहेछ भमरा। गाई गोरु त यहाँ पनि थुप्रै रहेछ, सोलर बत्ती पनि रहेछ। ए गाई गोरु त थुप्रै पो रहेछ नि गाई गोरु त। अहिले चाहिँ अलिक घाम लाग्यो, सुक्खा सुक्खा भयो साथीहरू हेर्नु है।
थुप्रो किनिदिनु टिपिदिनु भएछ। ला कुकुर चाहिँ ओइ यो कुकुरहरू दुईवटा कुकुरले। ए अहिले जाङखुडे र बाङखुडे भएछ नि, सकिँदै गएछ नि त काँक्रा। अन्त यता चाहिँ कुखुरा, मखमली फुल फुले, मखमली फुल यहाँ हेर्नुहोस् त कस्तो मजाको मखमली फुलको बोट त। धुपी, मखमली, काँक्रा। आमामा कत्रो बडा काँक्रा।
अब हात राखेको खेती गर्ने बेला।
यो चाहिँ काँक्राको बिउ राख्नु भएको हो? ए कत्रो बडो रहेछ खल्पीको लागि।
नानीहरूलाई कराउँदा कराउँदा त्यही एउटा चाहिँ छोडिदिएको छ हौ।
ए अँ राख्नुपर्छ त बिउ, नभए मासिन्छ। अनि मखमली फुल पनि फुल्दै रहेछ यहाँ चाहिँ, कस्तो मजाले मखमली फुल हेर्नु ल, मखमली फुल, मखमली फुल। अनि त्यता चाहिँ मकै बारी, यता चाहिँ इस्कुसको मुन्टा। इस्कुसको मुन्टा चाहिँ खानु थाल्नु भएको छैन? टमाटर फलेर नि, टमाटर कस्तो मजाले फलेको हेर्नुहोस् त, झुप्पा झुप्पा है टमाटर। यी देख्नुभयो साथीहरू टमाटर आमामामा देख्नुभयो कस्तो साह्रो फलेको देख्नुभएको छ? उयो त के अरे उयो भेन्टा, भेन्टा। गाग्रीमा पानी, गाग्रीको पानी। मलाई त कस्तो तपाईँहरूले यो पानी नउमाली खानुहुन्छ कि उमालेर?
म पनि तपाईँहरूलाई भेट्यौँ, त्यति नै काफी छ।
च्यापच्यापे गम लाग्यो। कहाँ पर?
ए त्यति दूर के जानु,
कता छ घर?
दूर छ नि उता हाम्रो खेतमा त जानुभएको नि खेतबारी।
अब नाङ्गो कुखुरा देखा त, कस्तो नाङ्गो कुखुरा यो, कस्तो नाङ्गो कुखुरा।
अस्ति जानुहुँदा त फेरि सबै खेतीमा थियो, रोप्नु भयो नि।
अस्ति खेतीमा अहिले रोपेर
म चाहिँ थाकेर घुमेर आएको होइन। अब यताबाट हामी घुमेर आयौँ, हामी पुग्यौँ। अन्त त्यहाँबाट एकछिनमा अङ्कलहरू गाई गोरु हेर्न जानुभयो, अनि हामी चाहिँ घुमेर आउँदैछौँ। थाकेर म त अब यहाँ बसिरहेको छु। यो कटुसको बोट हुनु लम्मा जम्माया सरोवर। ओ आइज त हेर्न आउँदो। वा कस्तो दामी खेत यो तल, तल आइज न, यहाँबाट लड्छस् है। ऊ तल खै यहाँबाट देखेँ, यताबाट चाहिँ छर्लङ्गै आउँछ। खेत ऊ तल तल खेतमा।
मान्छे
हँ के हुँदैन मान्छे। ओ पोखरीमा मान्छे पस्यो माछा मार्न। खेत हेर्नु त कस्तो मजाले। अँ लु टाढाबाट नबना न, डुप्लिकेट घर तरुल चाहिँ, घर तरुल हेर्नुहोस् त, घर तरुल गिट्ठा भ्याकुर कि क्या घर तरुल। जङ्गलमा यस्तो यस्तो गिट्ठा भ्याकुर भेटिन्छ साथीहरू। खन्युको बोट। म यस्तो गरेर ए काँडा पो रहेछ झन् त। म यस्तो गरेर उही गरौँ भनेको त के आइज, काँडै काँडाको बोटहरू पो रहेछ। जम्मा ए बोके टिमुरको पत्ता टिपौँ। तर यो मैले होटेलमा पकौडा बनाएर चाहिँ देखेको थिएँ होइन, टिपेर लैजाउँ क्या खाने।
होस्
यस्तोको पकौडा यस्तो खालको नि त नि, उनीहरूले यस्तो खालको यो कलिलोको यस्तो गरेर टिपेर चप्प बेसनमा चोपेर नि त पकौडा बनाउँछ। साथीहरू हेर्नुहोस् ल, यो खोला छ नि जुन तलको यो खोला, यो खोला चाहिँ यहाँदेखि गएर बगेर हामी बसेको आज यहाँभन्दा 5-6 किलोमिटर अगाडि म बसेको जग्गामा पुगेको छ। यही खोलामा हामी चाहिँ माछा मार्छौँ।
उतापट्टि गएको छ,
यो यही खोलामा माछा मार्ने हामीले यहाँबाट घुमेर ऊ तल तल 10वटा घुम्ती काटेर गएको छ यो खोला।
उतापट्टि गएको छ भाइ, घुमेर
उतापट्टि बनाउनुपर्छ।
घुमेर यो डाँडा पछाडि गएको छ घुमेर।
ए खोर्सानी यहाँ खोर्सानी बगानमा वाउ देखाउनु त, देखा त खोइ खोर्सानीको बगान।
अगाडि छ, अगाडि।
यहाँ काँडाले यहाँ कप्पै घोचिदियो। जम्मा यहाँ सरर कस्तो भयो यतिकोमा छ, यतिकोमा त देखा त, यतिको हेर्नु त, यतिकोमा भाँच्नुपर्छ यतिकोमा, अनि यताकोबाट नयाँ उम्रिन्छ, खानु पनि फाइदा सबैमा। वाउ बगान आमामा हेर्नु त बगान नानी। अब म यो चढेको ल म खै अब खोर्सानी हेर्न आइज त म
अरूले टिपेको भन्छन्।
टिपेको भन्दैन। वाउ कस्तो दामी खोर्सानी बगान। कस्तो मजाको उयो पनि झरिरहेको रहेछ है। यी म फालानेको पनि। रेडी 1 2 3 देखा त गो। अब यो धान रोप्न मन लाग्यो मलाई त, चिची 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 गरेर। फुल रक्सीको बोतल, रक्सीको बोतल खेलाएको होला नि मान्छेले। कस्तो त नकल्छ चाब्रा। ओ
पिउनु।
थाकिने, पानी पिउन आउनु। म चाहिँ तिर्खा लागेर मरेँ, अब चाहिँ पानी पिउँछु। अब कस्तो शान्ति भयो, जस्तो लाग्यो मलाई। यहाँनिर चाहिँ ड्रागन फ्लाई रहेछ हौ, ड्रागन फ्लाई। गाना गाना बज्दैछ। यहाँ यहाँनिर उयो छ छैन, सङ्के किरा छ छैन, म हेर्छु।
अहिले लड्छ।
सङ्के किरा पाउँछ पो त्यस्तोमा त पुरा हुन्छ। अहिले त देखा, हेर त, त्यो त सङ्के किरा होला हौ। सङ्के किरा छ कि छैन, तर देख्छ बाहिरबाट, देखेको छैन अन्त। ल एउटा युट्युबको सर्चको चिप्लेर लड्छु भन्ने डर। यहाँबाट गङ्गटा खोज्ने, गङ्गटा खोज्ने दुलो उकालो चढ्दा चढ्दै थाकेँ भन्दै स्टाइल गरेर भिडियो बनाउँदै गङ्गटा यत्रो बडा गङ्गटा दुलोभित्र पस्यो। यो कटुसको अब यो के हो, जरा जरा पला खन्युको फलेको। हिँड्नु नसकेर जोड लगाएको थियो यहाँ भन्दै यसमा झुन्डिँदैछु साथीहरू। हामी त सानो सानोमा यसको बोटमा घाँस काट्यौँ होइन, काँडा त छ त, यसको बोटको घाँस काट्थ्यो।
काँडा छ काँडा।
अनि यसको यस्तोको गुदीले नि मालाहरू बनाउँथ्यो तिहारमा। यसको यो के यस्तै त लाग्यो, यस्तो खालको गुटी होइन, यस्तो खालको भित्रको बोक्रा निकालेर त्यो गुटी हुन्छ नि त, अनि रुवा जस्तै हुन्थ्यो, त्यो काटेर माला बनाउँथ्यो कलर कलर लगाएर हामीहरूको फुपूहरूले, हामीहरूको दिदीहरूले। हेलो साथीहरू, गुड मर्निङ। हेर्नुहोस् त यहाँनिर दैलोमै च्याउ उम्रेछ है। हेर्नुहोस् त दैलोमा च्याउ, ए देख्नुभयो, ए दैलोमा च्याउ, दैलोमा चाहिँ हेर्नुहोस् त यहाँ चाहिँ दैलो छ, अनि यहाँ चाहिँ च्याउ, ए च्याउ उम्रेछ बिहान बिहान। हेर्नुहोस् त, देख्नुभयो च्याउ दैलोमै, ए तेरो दैलोमै च्याउ। हेर्नुहोस् त बिहान बिहानै म त छक्कै परेँ। ए च्याउ उम्रेछ च्याउ, ए दैलोमै च्याउ, ए च्याउ च्याउ दैलोमा च्याउ।